म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, नेकपा एमाले जसरी महिला अधिकारका लागि आवाज उठाएको थियो, त्यसै गरी सौन्दर्य कर्मीहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा मैले सदनमा सानो स्वरमा होइन, सबैले सुन्ने स्वरमा, तपाईहरुले सम्मान गर्ने, तपाईहरुले गर्व गर्ने हिसाबले मैले त्यहाँ तपाईहरुका मुद्दाहरू उठाउने छु। र मैले भनेको छु, जनतालाई मैले झुट्टा कुराहरू केही पनि गरेको छुइनँ। धेरै ठाउँमा म जाँदाखेरि नेताहरूलाई गाली गर्नुहुन्छ।
उफ, अय्या, मरिनी, अय्या भगवान, के भएको यो? जे पनि खुस्किने, भाँचिने, बाङ्गिने, हल्लिने, उकिने, टेन्सनै टेन्सन।
किन लिने टेन्सन जब छ राठीको टाँस्छ, मजाले टाँस्छ।
महत्त्वपूर्ण योगदान गर्नुहुने ब्युटिसियन क्षेत्रको अगुवा महिला नेत्रीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट र म तपाईँहरूको उम्मेदवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूका बिचमा केही भनाइहरू राख्न चाहन्छु। धेरै लामो भाषण तपाईँहरूलाई मन पर्दैन, मलाई थाहा छ। त्यस कारणले भाषण नगरी पनि भएको छैन, केही कुरा नबोली पनि भएको छैन। त्यस कारणले तपाईँहरूले यो भाषणलाई झन्झट नमानिकन सुनिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। म एउटा मुलुकको सबैभन्दा ठुलो पार्टी नेकपा एमालेको यो प्रदेशको प्रदेश सभा सदस्यको उम्मेद्वारको रूपमा तपाईँहरूको बिचमा आएको छु। प्रदेश सभा सदस्यको रूपमा जनताका लोकप्रिय नेता, मुलुककै आदर्श नेता लालबाबु पण्डित वा कार्यव्यस्तताले 20वटा वार्ड चाहिँ तपाईँलाई घर दैलो गर्नुपर्ने, त्यो कारणले अरू कार्यक्रममा भएको भएर आउन पाउनु भएन। उहाँको धर्मपत्नी विमला मल्ल तपाईँहरूको बिचमा हुनुहुन्छ र म तपाईँहरूको बिचमा तपाईँहरूको मन जितेर मत माग्नका लागि यहाँ उपस्थित भएको छु। तपाईँहरू सबैलाई थाहा छ, नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर नेपाली जनतालाई सुखी र खुसी बनाउने र मुलुकलाई समृद्ध बनाउने एउटा लक्ष्य र उद्देश्य बोकेर यो चुनावमा होमिएको छ। सुन्दर रूपमा सजाएर तपाईँहरूले विभिन्न विवाह उत्सवहरूमा, जन्म उत्सवहरूमा, विभिन्न चाडपर्वहरूमा मान्छेलाई जसरी सजाउनुहुन्छ, त्यसै गरी तपाईँहरूले यो ब्युटिसियन क्षेत्र एउटा पवित्र क्षेत्र हो। यो एउटा आर्थिक रूपमा पनि आर्थिक मेरुदण्डको रूपमा यो अगाडि बढोस् र यो पेसालाई सम्मान गर्ने परिस्थिति सिर्जना होस्। ब्युटिसियन भनिसकेपछि जसरी स्वास्थ्य कर्मीहरूलाई यो समाजले सम्मान गर्छ, त्यसै गरी सौन्दर्य कर्मीहरूलाई पनि यो समाजले सम्मान गरोस्, माया गरोस्, त्यो तपाईँहरूले चाहिरहनु भएको छ। त्यसका लागि तपाईँहरूले सङ्गठन बनाएर आफ्ना गतिविधिहरू अगाडि बढाइरहनु भएको छ। त्यो सङ्गठन तपाईँहरूको एउटा बल हो, शक्ति हो, तागत हो। त्यो सङ्गठनको बलका आधारमा आज तपाईँहरूले यहाँ भेला राखिरहनु भएको छ र आफ्नो क्षेत्रको उम्मेदवारहरूलाई तपाईँहरूले ध्यानाकर्षण गराइरहनु भएको छ, भनिरहनु भएको छ। मुलुकमा कोभिड भयो, तर ब्युटिसियनहरूको जुन व्यवसाय हो त्यो धरापमा पर्यो, धाराशयी भयो, सङ्कटमा पर्यो, डुब्ने अवस्था आयो, तर राज्यले बोलेन। अरू थुप्रै सङ्घ संस्थाहरूका लागि राज्यले बोलो, स्थानीय सरकारले बोलो, राजनीतिक दलहरूले बोले, तर ब्युटिसियनका समस्याका बारेमा, ब्युटिसियनको आफ्नो पेसा धरापमा पर्दा, सङ्कटमा पर्दा कुनै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेनन्। त्यो गुनासो तपाईँहरूले भनिरहनु भएको छ। मैले यो सबै कुरा तपाईँहरूले भनेको कुरा टिपेको छु र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जसरी अरू सङ्घ संस्थाहरू, अरू सङ्गठनहरूका मागहरू राज्यले, सरकारले सम्बोधन गर्छ र ब्युटिसियनका समस्याहरू समाधान गर्नका लागि ब्युटिसियन पनि यस्तो क्षेत्र हो, यति सम्मानित र अनुशासित क्षेत्र हो र यो समाजले राज्यले, सरकारले सम्मान गर्नुपर्छ, त्यो वातावरण सिर्जना गर्नका लागि म नेकपा एमालेको उम्मेद्वारको तर्फबाट तपाईँहरू यहाँ धेरै युवा उमेरका ब्युटिफुल ब्युटिसियन सौन्दर्य कर्मीहरू हुनुहुन्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म यो क्षेत्रबाट जितेर गइसकेपछि तपाईँहरूका मागलाई प्राथमिकतामा राखेर विधि बनाएर, कानुन बनाएर, नीति बनाएर त्यो कार्यान्वयनको तहमा लैजाने र यो क्षेत्रको उपस्थितिलाई, यो क्षेत्रलाई सम्मानित रूपमा विकास गर्ने कुरामा, यसका समस्याहरू समाधान गर्ने कुरामा मैले महत्त्वपूर्ण भूमिका खेल्छु, त्यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले जुन हिसाबले ध्यानाकर्षण गराउनु भएको छ, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेकपा एमाले त्यो पार्टी हो। आज अमेरिकामा चाहिँ महिला राष्ट्रपति आजसम्म अमेरिकाले बनाउन सकेको छैन, तर नेकपा एमाले त्यस्तो पार्टी हो, मुलुकमा महिला राष्ट्रपति बनाउने पार्टी नेकपा एमाले हो। आज तपाईँहरूले भर्खरै स्थानीय तहमा मेयर उपमेयर जिताउनु भएको छ, विराटनगर उपमेयर जिताउनु भएको छ, तर पुरुष र महिला मध्ये अनिवार्य जनप्रतिनिधि हुने व्यवस्था गर्ने पार्टी नेकपा एमाले। तपाईँलाई वडा सदस्य पनि महिलाको कोटा राखिएको छ। मेयर चाहिँ तपाईँलाई पुरुष भयो भने उपमेयर महिला, त्यो व्यवस्था गर्ने पार्टी चाहिँ नेकपा एमाले हो। त्यसकारणले महिलाको हक अधिकारका लागि सबैभन्दा बढी कुनै पार्टी क्रियाशील छ भने त्यो नेकपा एमाले हो। त्यसकारणले तपाईँहरूलाई नेकपा एमालेको नेता कार्यकर्ताको हिसाबले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको यो पेसालाई मर्यादित बनाउने कुरामा, यो पेसालाई सम्मानित बनाउने कुरामा नेकपा एमाले जसरी महिला अधिकारका लागि आवाज उठाएको थियो, त्यसै गरी सौन्दर्य कर्मीहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा नेकपा एमाले, त्यसमा पनि म निर्वाचित भएर गएपछि मैले सदनमा सानो स्वरमा होइन, सबैले सुन्ने स्वरमा, तपाईँहरूले सम्मान गर्ने, तपाईँहरूले गर्व गर्ने हिसाबले मैले त्यहाँ तपाईँहरूका मुद्दाहरू उठाउनेछु र तपाईँहरूको सौन्दर्य कर्मीहरूको नीति बनाएर यो क्षेत्रलाई विकास गर्ने कुरामा म लाग्नेछु। त्यो प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। त्यो हिसाबले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म पहिलो पटक चुनाव लड्दैछु। म सामान्य मजदुरको रूपमा आफ्नो राजनीतिक जीवन सुरु गरेको मान्छे हो। तपाईँहरू पेसा व्यवसाय गर्ने मान्छे, श्रम गर्ने मान्छे, तपाईँहरूलाई श्रमको मूल्य पनि थाहा छ र श्रम गरे बापत कति अपमानित हुनुपर्छ त्यो पनि थाहा छ। त्यस कारणले मैले मेरो घोषणा पत्रमा श्रमको उचित मूल्य र श्रमिकहरूको सम्मान हुने त्यो अभियान सञ्चालन गर्छु भनेर मैले आफ्नो घोषणा पत्रमा, आफ्नो प्रतिबद्धता पत्रमा राखेको छु। आज कामका आधारमा यो समाजले सम्मान र अपमान गर्ने गर्छ। सबैभन्दा बढी श्रम जसले गर्छ त्यसलाई हाम्रो देशमा अपमान गरिन्छ। त्यसकारणले यो उल्टो कुरालाई सुल्टो बनाउने कुरामा सबैभन्दा बढी श्रम गर्ने श्रमजीवीहरूलाई सम्मान गर्ने, सम्मानित रूपमा हेरिने त्यो खालको वातावरण सिर्जना गर्नका लागि मैले भूमिका खेल्छु भनेर मैले भनेको छु। हाम्रो मुलुक मात्रै त्यस्तो मुलुक हो, सबैभन्दा बढी श्रम गर्ने मान्छेहरूलाई अपमान गरिन्छ। अहिले हामी यहाँबाट निस्केर गयौँ भने त्यहाँ सिटी रोक्नलाई हामी ए सिटी रोक भनेर चाहिँ कको शब्द प्रयोग गर्छौँ, तर संसारमा यस्तो काहीँ पनि हुँदैन। नेपालमा मात्रै श्रमिक भएका कारणले पटक पटक अपमानित हुनुपर्छ। श्रमिक भएका कारणले हामीले दोस्रो दर्जाको नागरिकको रूपमा हामीले चाहिँ विभिन्न दुःख कष्टहरू, अपमानहरू सहनुपर्छ। त्यो कुराबाट मुक्ति दिलाउनका लागि म तपाईँहरूको प्रतिनिधि भइसकेपछि त्यो खालका कार्यक्रमहरू लागू गर्छु र जुन श्रमको चाहिँ उचित मूल्य हामीले पाइरहेका छैनौँ त्यसको व्यवस्थापन गर्ने कुरामा मैले भूमिका खेल्छु र मैले भनेको छु, जनतालाई मैले झुट्टा कुराहरू केही पनि गरेको छुइनँ। धेरै ठाउँमा म जाँदाखेरि नेताहरूलाई गाली गर्नुहुन्छ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।